नमस्कार दर्शकवृन्द, म भगवती मादेन। स्वागत छ तपाईले आजको फ्याक्ट न्युजमा, जहाँ हामी वैज्ञानिक प्रमाण, तथ्य र विश्वभरका रोचक जीवनशैलीहरूबारे जानकारी दिन्छौँ। आजका पाँचवटा फ्याक्टले तपाईको सोच बदल्न सक्छ। सुरु गरौँ पहिलो तथ्यबाट। हजुरबुबा हजुरआमासँगको आत्मीयता डिप्रेसन घटाउने वैज्ञानिक प्रमाण। अमेरिकाको बोस्टन कलेजका समाजशास्त्रीहरूले गरेको एक दीर्घकालीन अध्ययनले हजुरबुबा हजुरआमासँगको भावनात्मक सम्बन्धले नाति नातिनीहरूमा मात्र होइन, हजुरबुबा हजुरआमामा पनि डिप्रेसनको लक्षण कम गराउने देखिएको छ। यो अध्ययनले पुस्ताबीचको आत्मीयता मानसिक स्वास्थ्यका लागि सुरक्षा कवच बन्न सक्छ भन्ने तथ्यलाई पुष्टि गरेको छ। 376 हजुरबुबा हजुरआमा र 340 नाति नातिनी समावेश अध्ययन सन् 1985 देखि सन् 2004 सम्म 19 वर्षको अवधिमा गरिएको थियो। अध्ययनले भावनात्मक निकटता भएका जोडीहरूमा डिप्रेसनको लक्षण उल्लेखनीय रूपमा कम देखाएको थियो। नेपाली समाजमा हजुरबुबा हजुरआमाको भूमिका केवल संस्कार दिने मात्र होइन, मानसिक सन्तुलन कायम राख्ने आधार पनि बन्न सक्छ। नियमित संवाद, साथमा बिताएको समय र भावनात्मक समर्थनले बालबालिकालाई मानसिक रूपमा बलियो बनाउने सम्भावना उच्च हुन्छ। पुस्ताबीचको आत्मीयता केवल पारिवारिक सम्बन्धको गहिराई होइन, मानसिक स्वास्थ्यको सुदृढ आधार पनि हो। हजुरबुबा हजुरआमासँगको आत्मीय सम्बन्धलाई सशक्त बनाउनु आजको आवश्यकता हो। अब लागौँ दोस्रो तथ्यतर्फ। क्यानाडाको सास्केचेवान प्रान्तको रेजिना सहरमा देशकै पहिलो पूर्ण रूपमा निशुल्क सुपरमार्केट सुरु गरिएको छ, जुन रेजिना फुड बैंकको कम्युनिटी फुड हब अन्तर्गत सञ्चालनमा आएको हो। यो सुपरमार्केट हप्ताको 5 दिन खुल्ला रहन्छ र देखिनेमा सामान्य सुपरमार्केट जस्तै छ, तर यहाँ उपलब्ध सबै सामग्री निशुल्क छन्। ग्राहकहरूले पहिले नै अपोइन्टमेन्ट बुक गरेर पसलमा प्रवेश गर्छन् र आफैले रोजेर ताजा फलफुल, तरकारी, खाद्य सामग्री तथा घरेलु सामानहरू लिन सक्छन्। यो प्रणालीले ग्राहकलाई पूर्वनिर्धारित प्याक बक्स होइन, रोजाइको स्वतन्त्रता दिन्छ। यस पहलको मुख्य उद्देश्य गरिब तथा खाद्य असुरक्षित परिवारलाई सम्मानजनक तरिकाले सहयोग पुर्याउनु, स्वस्थकर विकल्पहरू प्रदान गर्नु र खाद्य सहायता सम्बन्धी पूर्वाग्रह हटाउनु हो। अपोइन्टमेन्ट प्रणालीले सबैलाई समान पहुँच सुनिश्चित गर्छ र पसलमा सहज वातावरणमा किनमेल गर्ने अवसर दिन्छ। हाल यो सुपरमार्केटले मासिक 16,000 भन्दा बढी ग्राहकहरूलाई सेवा दिइरहेको छ, जसले खाद्य असुरक्षाको समस्यालाई सम्बोधन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। रेजिनाको यो मोडेलले विश्वभरका खाद्य बैंकहरूलाई नयाँ दृष्टिकोण दिएको छ। नेपाल जस्ता देशहरूमा पनि यदि सरकारी तथा निजी क्षेत्रले सहकार्य गरे यस्तो निशुल्क सुपरमार्केटले हजारौं परिवारको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्दछ। अब लागौँ तेस्रो तथ्यतर्फ। आफ्नो बच्चालाई बचाउन आगोमा हामफाल्न सक्नुहुन्छ? यो प्रश्नले धेरैलाई सोच्न बाध्य पार्न सक्छ। तर सन् 1996मा अमेरिकाको न्युयोर्क स्थित ब्रुकलिनमा एक बिरालोले यस्तै साहसिक कार्य गरिन्। स्कारलेट नामकी स्ट्रे बिरालोले एउटा जलेको ग्यारेजमा रहेका आफ्ना 5 सन्तानलाई एक एक गरेर आगोको बीचबाट बाहिर निकालिन्। उनको शरीरको रौँ जलेको थियो, आँखा पोलिएको थियो, कान जलेको थियो, तर उनको आफ्नो माया र मातृत्वको बलमा सबै बच्चाहरूलाई सुरक्षित बनाइन्। उद्धारकर्मी डेभिड जियानेलीले स्कारलेट र उनका बच्चाहरूलाई भेटेपछि उनीहरूलाई नर्थ सोर एनिमल लिगमा उपचारका लागि लगे। स्कारलेटले पूर्ण स्वास्थ्य लाभ गरिन् र एक दयालु परिवारमा जीवन बिताइन्। सन् 2008मा उनको निधन भयो, तर उनको कथा आज पनि विश्वभर प्रेरणाको स्रोत बनेको छ। स्कारलेटको साहस, निस्वार्थ प्रेम र मातृत्वको बलले उनलाई करेज अफ the year जस्ता सम्मानहरू दिलायो। उनको कथा पुस्तक, समाचार र सामाजिक सञ्जालमा फैलियो र आज पनि उनी मातृत्वको अमिट प्रतीकका रूपमा सम्झिन्छन्। अब लागौँ चौथो तथ्यतर्फ। के तपाईले कहिले हिरा खोज्ने सपना देख्नु भएको छ? यदि हो भने अमेरिकाको अर्कान्सास राज्यमा रहेको क्रेटर अफ डायमन्ड्स स्टेट पार्कमा तपाईको त्यो सपना पुरा हुन सक्छ। यो विश्वकै एकमात्र सार्वजनिक हिरा खानी हो, जहाँ जो कोहीले गएर हिरा खोज्न सक्छन् र पाएका हिरा आफै राख्न पनि सक्छन्। यो क्षेत्र पहिलो पटक सन् 1906मा हिरा फेला परेपछि चर्चामा आयो। त्यसपछि विभिन्न निजी कम्पनीहरूले खानी सञ्चालन गरे, तर व्यावसायिक रूपमा सफल हुन सकेनन्। अन्ततः सन् 1972मा अर्कान्सस राज्य सरकारले यसलाई सार्वजनिक पार्कको रूपमा स्थापना गर्यो, जसले आम नागरिकलाई हिरा खोज्ने अवसर प्रदान गर्यो। त्यस बेलादेखि नै यो पार्क सबैका लागि खुल्ला छ। सानो प्रवेश शुल्क तिरेर तपाईँ पनि हिरा खोज्न सक्नुहुन्छ। Crater of Diamonds State Park सन् 1972मा स्थापना गरिएको हो र यो एक पुरानो ज्वालामुखी स्थलमा अवस्थित छ। यहाँ 37 एकडको खुला क्षेत्र छ, जहाँ आगन्तुकहरूले साधारण हाते उपकरण प्रयोग गरेर सेतो, खैरो र पहेँलो रङका प्राकृतिक हिराहरू खोज्न सक्छन्। मोटर चल्ने उपकरणहरू प्रतिबन्धित छन्, जसले अनुभवलाई प्राकृतिक र प्रामाणिक बनाउँछ। यो पार्कमा हालसम्म 35,000 भन्दा बढी हिरा फेला परिसकेको छ। सबैभन्दा ठुलो हिरा अङ्कल साम नामक 40.23 क्यारेटको थियो, जुन अमेरिकामा फेला परेको अहिलेसम्मकै सबैभन्दा ठुलो हिरा हो। त्यस्तै एक 7 वर्षीय बालिकाले 2.95 क्यारेटको हिरा फेला पारेकी थिइन्, जसले यो अनुभव सबै उमेरका लागि खुला र सम्भव छ भन्ने प्रमाणित गर्छ। Crater of Diamonds State Park एक सानो प्रवेश शुल्कमा खुला हुन्छ र यहाँको अनुभवले तपाईलाई प्रकृतिसँग नजिक बनाउँछ। यो स्थान न केवल पर्यटकका लागि आकर्षण हो, तर सपना पुरा गर्ने थलो पनि हो, जहाँ माटोभित्र लुकेको चम्किलो भविष्य तपाईको हातमा आउन सक्छ। अब लागौँ अन्तिम पाँचौँ तथ्यतर्फ। के तपाईँ 100 वर्षभन्दा बढी बाँच्न सक्नुहुन्छ? यो प्रश्नले धेरैलाई सोच्न बाध्य पार्न सक्छ, तर जापानको ओकिनावा टापुमा यस्तो दीर्घायु जीवन सामान्य जस्तै देखिन्छ। ओकिनावा विश्वकै चर्चित ब्लू जोन्स मध्ये एक हो। ब्लू जोन भन्नाले संसारका ती विशेष भौगोलिक क्षेत्रहरूलाई बुझिन्छ, जहाँका मानिसहरू औसतभन्दा निकै लामो र स्वस्थ जीवन जिउँछन्। यस क्षेत्रका बासिन्दाहरूमा दीर्घकालीन रोगहरू कम हुने र 100 वर्षभन्दा बढी बाँच्ने मानिसहरूको सङ्ख्या धेरै हुने गरेको अध्ययनले देखाएको छ। यहाँ 400 भन्दा बढी 100 वर्ष नागेका बासिन्दाहरू छन् र उनीहरूको जीवनशैली वैज्ञानिकहरूको लागि अध्ययनको विषय बनेको छ। ओकिनावालीहरूको दीर्घायु जीवनको मुख्य रहस्य उनीहरूको वनस्पति आधारित आहारमा छ, जसमा तरकारी, टोफू, समुद्री साग र बटाटा प्रमुख छन्। उनीहरूले हाराहाचिबु भन्ने परम्परा पालना गर्छन्, जसको अर्थ हो 80% पेट भरिएपछि खान छोड्ने। यसले अत्याधिक खानाबाट जोगाउँछ र शरीरलाई सन्तुलनमा राख्छ। त्यस्तै मोआई नामक सामाजिक समूहले जीवनभर भावनात्मक समर्थन र तनाव न्यूनीकरणमा सहयोग पुर्याउँछ। एकिगाई भन्ने जीवनको उद्देश्य खोज्ने दर्शनले मानसिक सन्तुलन कायम राख्न मद्दत गर्छ। ओकिनावालीहरू दैनिक रूपमा बगैँचा गर्नु, हिँडडुल, घरायसी काम जस्ता शारीरिक गतिविधिमा संलग्न हुन्छन्। वैज्ञानिकहरू अझै अध्ययन गरिरहेका छन् कि कसरी यस्ता जीवनशैली, आहार र सामाजिक संरचनाले दीर्घायु र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। ओकिनावाको कथा केवल दीर्घायुको मात्र होइन, सन्तुलित र अर्थपूर्ण जीवनको पनि हो। आजका यी 5 फ्याक्टले देखाउँछन् जीवनशैली, सम्बन्ध र सोचले हाम्रो स्वास्थ्यमा कति गहिरो प्रभाव पार्दछ। यस्तै तथ्यहरू लिएर फेरि आउनेछु अर्को फ्याक्ट न्युजका साथमा। तबसम्मका लागि म भगवती मादेन लगायत मेरो टिम बिदा चाहन्छु। तपाईलाई स्वास्थ्य, सकारात्मक र जानकारीमूलक दिनको शुभकामना।